नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
फ्रान्सको राजधानी पेरिसमा फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को बैठक जारी छ। बैठकमा अन्तर्राष्ट्रिय मुद्रा कोष, संयुक्त राष्ट्र संघ, विश्व बैंक, इन्टरपोल र Egmont Group of Financial Intelligence Units लगायत ग्लोबल नेटवर्क र पर्यवेक्षक संस्थाका 200 बढी सदस्य सहभागी छन्। यो बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने वा नराख्ने बारे निर्णय लिनेछ। यसअघि नेपाल सन् 2008 को जनवरीदेखि 2014 को जनवरीसम्म ग्रे लिस्टमा परेको थियो। यसपछि नेपालले कानुनी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग खडन गरी संस्थागत संरचना बनाएपछि सूचीबाट हटेको थियो। अहिले फेरि नेपालले पूर्व शर्तहरू पालना नगर्दा ग्रे लिस्टमा पर्ने खतरा बढेको छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा नेपालले पूरा गर्नुपर्ने विभिन्न शर्तहरू पूरा नगरेकै कारण ग्रे लिस्टमा पर्न लागेको बताउनुहुन्छ। ग्रे लिस्टमा पर्दा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले दिने ऋण तथा आर्थिक सहायता नियन्त्रण गर्ने, अनुदान र सहायतामा कटौती गर्ने सम्भावना रहेको उहाँको भनाइ छ।
नेपालले पाउँदै आएको अनुदान रोकिराख्ने, रोकिने जुन अवस्था छ त्यसमा नेपाल ग्रे लिस्टमा पर्दा वैदेशिक निजी क्षेत्रबाट आउने तपाईको लगानी अझै रोकिने र अन्तर्राष्ट्रिय कारोबारमा नेपालले लागत बिहोर्नुपर्ने दुर्भाग्यपूर्ण जुन स्थिति जुन हुनेवाला छ।
नेपाल जस्तो परनिर्भर मुलुकका लागि भने ग्रे लिस्टमा पर्दा यहाँका गरिबीको रेखामुनि रहेका समुदायलाई असर पर्ने थापाको ठम्याइ छ। यता गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता रामचन्द्र तिवारी नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम बढ्नुमा गृह मन्त्रालयलाई दिएको दुईवटा काम पूरा गर्न नसक्नु पनि हो भन्नुहुन्छ। टार्गेटेड फाइनेन्सियल सेक्सनको सफ्टवेयर निर्माण नगर्नु र गैर नाफामूलक संस्थाहरूको नियमनका लागि सफ्टवेयर नभएकाले पनि देश ग्रे लिस्टमा पर्न लागेको गृहको बुझाइ छ।
एउटा टार्गेटेड यो फाइनेन्सियल स्याङ्सन भनेर त्यसको एउटा सफ्टवेयर यो चाहिँ हामीले निर्माण गरिसक्यौँ। यो TFS भनेको खास गरेर इन्टरनेसनल लेभलमा स्याङ्सन लागेका मान्छेहरूको ट्रान्जेक्सन नेपालमा नहोस् भन्ने हामीसँग विवरण त्यसको इन्ट्याक्ट गर्ने हामीसँग सिस्टम नभएपछि त हुन सक्ने भयो भन्ने चाहिँ होइन, तर तिम्रा त हुन सक्छ नि भनेर उसले हामीलाई यसमा नम्बर दिएन। त्यो चाहिँ तपाईँको हामी नन कम्प्लायन्स भयौँ।
भ्रष्टाचार नियन्त्रण र सुशासनमा नेपालले सुधार नगर्दासम्म नेपाललाई अन्तर्राष्ट्रिय जगतले हेर्ने नजर राम्रो नहुने विज्ञको ठहर छ। बागमती प्रदेश सरकारले यातायात कार्यालयमा भौतिक रूपमा रहेका ढड्डालाई विद्युतीय अभिलेख सुरु गरेको छ। भौतिक रूपमा रहेका फाइलहरूको विद्युतीय अभिलेख सुरु गरिएको हो। यातायात व्यवस्था कार्यालय गुर्जुधाराका कार्यालय प्रमुख नेत्रप्रसाद भट्टराईले भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गरी अनलाइनबाट सेवा प्रवाह गर्ने उद्देश्यले काम सुरु गरेको बताउनुभयो। उहाँले विद्युतीय अभिलेख सुरु भएसँगै भौतिक रूपमा रहेका अभिलेखहरू हराउने, नष्ट हुने तथा सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्ति मिल्ने बताउनुभयो। उहाँले 25 लाखको संख्यामा रहेको यातायातको अभिलेख 2 वर्षभित्र डिजिटलाइज गरिसक्ने गरी काम सुरु भएको बताउनुभयो।
कतिपय चाहिँ अभिलेखहरू नष्ट हुने, हराउने अनि ढुसी लाग्ने, यी चाहिँ अभिलेख नष्ट भएर जनताले हैरानी भोग्नुपर्ने अनि भौतिक रूपमा आएर चाहिँ सेवा लिँदाखेरि जनतालाई चाहिँ अलिकति बिचौलियाबाट ठगिन सक्ने अनि प्रत्यक्ष रूपमा चाहिँ कार्यालयमा आउनुपर्दा हैरानी, लाइनदेखिका यी जुन झन्झटहरू छन्, यी झन्झटहरू, यी समस्याहरूबाट मुक्ति दिनका लागि एउटा चाहिँ अहिले मन्त्रालयले यी सबै कार्यालयका अभिलेखहरूलाई चाहिँ डिजिटलाइजेसन गर्ने यो मुख्य प्रोग्राम हो र यसको चाहिँ यो 2 वर्ष, लगभग 2 वर्षभित्रमा यी सबै कामहरू, सबै कार्यालयहरूका कामहरू सम्पन्न गर्ने भनेको छ।
भट्टराईले भौतिक प्रमाण नष्ट भएका वा हराएका सवारी साधनको पनि सवारी धनीसँग भएको प्रमाणलाई आधार मानेर विद्युतीय अभिलेखन गरिने बताउनुभयो। विद्युतीय अभिलेखनमा देखिने कतिपय समस्यालाई समाधान गर्न भौतिक निर्माण तथा यातायात मन्त्रालयले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। सचेतनाको कमीले कतिपय सवारी साधन घरहरूमा थन्किएर रहेको तथा कतिपयको भौतिक अस्तित्व नै नभएको भन्दै उहाँले जबसम्म कर कार्यालयमा गएर लगत कट्टा खारेज गरिँदैन तबसम्म करको दायित्व सवारी धनीकै हुने भएकाले सरकारी बाँकी सरह असुल गर्न सकिने तर्फ पनि उहाँले सर्वसाधारणलाई सचेत गराउनुभयो। सांसदहरूले विधेयकहरू छिटो पारित गर्नुपर्नेमा जोड दिएका छन्। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक लामो समयसम्म समितिमा रहँदा भन्सार बिन्दुहरूमा काम गर्न कठिनाई भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा सांसदहरूले विधेयकहरू छिटो पारित गर्नुपर्नेमा जोड दिएका हुन्। नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अब पनि कानूनलाई अन्तिम रूप दिएर अघि बढ्न नसके अहिलेका समस्या समाधान गर्न नसकिने जिकिर गर्नुभयो। विषय केन्द्रित भएर छिटो विधेयक टुङ्ग्याउनु पर्नेमा उहाँको जोड छ।
कमसेकम बैठकमा आउँदाखेरि माननीय हामी सबैले, मैले पनि विचार गर्नुपर्छ, आउँदाखेरि आफ्नो विचार पनि राख्ने र अरूको विचार पनि सुन्ने र आजको बैठकबाट हामीले के निर्णय गर्यौँ त थाहा पनि पाउनु पर्यो नि। आयो बैठकमा बोल्यो हिँड्यो, निर्णय त केही छैन। त्यसैले निर्णय विषय केन्द्रित र निर्णयमा आधारित बैठक चाहिँ हामी प्रारम्भ गरौँ र यो विधेयकलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा लैजाने कुरामा हामी सहमत हौँ।
राजस्व सचिव दिनेश घिमिरेले लामो समयसम्म विधेयक समितिमा रहनाले भन्सार बिन्दुहरूमा समसामयिक परिमार्जन गर्न कठिनाई भइरहेको बताउनुभयो।
नेपाल सरकार मन्त्री परिषदले त्यो स्वीकृत गरेको र यो लामो प्रक्रियामा रहँदाखेरि समसामयिक रूपले परिमार्जन गर्नुपर्ने विषयमा हामी विलम्ब भएका छौँ। यसैले यो समितिमा मेरो अनुरोध के भने अब यसलाई प्राथमिकता दिएर छलफलमा ल्याइयो भने हामी दफावार छलफलमा जान सक्छौँ र ती विषयहरू जति पनि मान्यज्यूहरूले संशोधनको क्रममा त्यसपछि पुनः मान्यज्यूहरूले राख्नुभएका विषयहरूलाई चाहिँ प्रष्ट पार्दै अगाडि बढ्न सक्छौँ र यो विधेयकलाई चाहिँ यहाँबाट अगाडि बढाउन मद्दत पुग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराजभक्त श्रेष्ठले अन्तर्राष्ट्रिय बजारमा छिमेकी राष्ट्र विश्व बजारमा परिणत भइसकेको बताउँदै यो ठाउँमा सामान नबिके ठूला कम्पनीहरू फस्टाउने अवस्था नरहेको बताउनुहुन्छ।
साउथ इस्ट एसिया चाहिँ विश्व बजारमा परिणत भइसकेको छ। यो ठाउँमा सामान बिकेन भनेदेखि चाहिँ ठुला कम्पनीहरू पनि तपाईँको फस्टाउने अवस्था छैन। कुनै पनि उत्पादन हाम्रै देशभित्र हुने भयो भनेदेखि चाहिँ हाम्रो आन्तरिक उत्पादनलाई पनि त्योसँग जोड्न सक्यौँ भनेदेखि चाहिँ कोलाबोरेटिभ हिसाबले हामी ग्रो गर्न सक्दो रहेछौँ। त्यस्तो चिजमा चाहिँ करहरू कसरी लाउने भन्ने चिजमा हामी रचनात्मक हुन सक्यौँ भनेदेखि चाहिँ हामीले गर्न सक्छौँ।
रासोपाकै अर्का सांसद गणेश पराजुलीले भन्सार विधेयकले निकासी र पैठारीलाई नियमन गरेर भन्सार राजस्व वृद्धिसँगै अन्तर्राष्ट्रिय व्यापार समेत प्रवर्धन गर्ने दावी गर्नुभयो।
यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँहरूको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने पाटोमा, गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने पाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ।
यस्तै रासोपाकै सांसद मनिष झाले भन्सार विधेयकमा ऐन कार्यान्वयन भएको 5 वर्ष पूरा भएको 1 वर्षभित्र रिभ्यू गर्ने भनिएको उल्लेख गरेको बताउँदै यो धेरै ढिला हुने तर्क गर्नुभयो। अर्थ मन्त्रालयले गत असोज दोस्रो साताको बाढी पहिरोबाट क्षति भएका सडक तथा पुल गरी 26वटा आयोजना पुनर्निर्माणका लागि 18 अर्ब 88 करोड रुपियाँको स्रोतको सहमति प्रदान गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट फागुन 4 गते माग भई आएकोमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले हालै आयोजनाहरू पुनर्निर्माणका लागि स्रोत सहमति प्रदान गर्ने निर्णय गर्नुभएको हो। 26वटा आयोजनामध्ये 13वटा सडक र 13वटा पुल पुनर्निर्माणसँग सम्बन्धित आयोजना छन्। सडक पुनर्निर्माणमा बीपी राजमार्ग, मेची राजमार्ग, अरनिको राजमार्ग, कान्ति राजमार्ग सहित 13वटा आयोजना रहेका छन्। यसैगरी मन्त्रालयले जाजरकोट भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण अघि बढाउन अस्थायी कार्यालय स्थापनाका साथै दरबन्दी सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई सहमति समेत प्रदान गरेको छ। जलविद्युत क्षेत्रको करिब 51 अर्ब बराबरको आइपिओ रोकिएको छ। 28,500 मेगावाट विद्युत उत्पादन गर्न 62 खर्ब लाग्ने भए पनि जलविद्युत क्षेत्रले अहिले सेयर जारी गर्न पाइरहेका छैनन्। नेपाल सरकारले 42वटा जलविद्युत र 2वटा सोलर परियोजनाको आइपिओ रोकिएको जनाएको छ। करिब 51 अर्ब सरकारको आइपिओ रोक्दा यो क्षेत्रमा सङ्कट देखिन थालेको सरकारवालाहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले आइपिओ जारी गर्न नदिएर सरकारले जलविद्युत उत्पादकको हात नै बाँधिदिएको गुनासो गर्नुभयो।
सरकारले एकतिर जाऊ भन्ने, सरकारका निकायहरूले खुट्टा बाँधिदिने भयो भने हामी गर्न सक्दैनौँ भनेर भन्छु। यदि हामी नेपालका निजी क्षेत्र नचाहिने हो भने नेपालका निजी क्षेत्रहरू चाहिँदैन भनेर सरकारले प्रष्टसँगले भनिदिनुपर्छ भनेर हामी भन्दैछौँ। अहिले साँच्चै नै हामी 10% सेयर लोकललाई दिनै पर्छ भनेर भनिराखेको छ। अस्ति भर्खरै किन सेयर दिएन भनेर गाडी फुटाइदिए। अब यो गाडी यो सेयर किन दिएनौ भनेर कसलाई बुझाउने?
लेखा समितिको 2080 पुस 12 गतेको निर्देशनका कारण आइपिओ रोकिएको हो। उहाँले अब समितिले नै उक्त निर्णय सच्याउनु पर्ने बताउनुभयो। संघीय संसदकै लेखा समिति र अर्थ समिति बीच नै मत बाजिएको तर्फ उहाँले स्मरण गराउनुभयो। अहिले जलविद्युत क्षेत्र छटपट्टिमा रहेको उहाँको भनाइ छ। अनेक बहानामा यो क्षेत्रलाई सरकारले अप्ठ्यारोमा पार्न नहुने उद्योगीको भनाइ छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि सर्वसाधारणको लगानीबाटै जलविद्युत क्षेत्रको विकास सम्भव भएको बताउनुहुन्छ। नियमन गरी सेयर खोल्नुपर्ने उहाँको सुझाव छ। 28,500 मेगावाट विद्युत पुर्याउनका लागि प्राधिकरण अझै पिपिए खोल्ने पक्षमा रहेको।
पनि उहाँको भनाइ छ।
जति पनि पिपिए भएको छ सबै फेरि कन्स्ट्रक्सनमा गएको पनि छैन। त्यस्ता प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो कन्स्ट्रक्सनमा ल्याउनु पर्यो, ओगटेर राख्नु भएन। त्यो ओगटेर राख्ने अनि बाहिर चाहिँ पिपिए भएन भनेर तपाईँहरू भन्दै हिँड्ने गर्यो भने त्यो पनि राम्रो भएन। र अर्को कुरा के हो भने हामी अझै बढी पिपिए खोल्छौँ। 28,500 मेगावाट गर्नको लागि कति हजार मेगावाटको पिपिए गर्नुपर्ने त्यो गर्छौँ।
विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले धितोपत्र बोर्डसँग मिलेर प्रक्रियालाई सहज बनाउने प्रयास भइरहेको दावी गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके नेपालको कृषिमा आमूल परिवर्तन ल्याउन सकिने बताउनुभएको छ। काठमाडौँमा नेपाल सरकारका पूर्व सचिव गणेश राईले लेख्नुभएको खोजमूलक कृति नेपालका महत्त्वपूर्ण जडीबुटी तथा बोट वनस्पति ग्रन्थको सार्वजनिकीकरण एवं छलफल कार्यक्रममा मन्त्री अधिकारीले कृषि प्रणालीमा वैज्ञानिक प्रयोगका लागि जोड दिनुभएको हो। नेपाल जस्तो जैविक विविधताले भरिपूर्ण देशमा औषधीय वनस्पति र अन्य जैविक स्रोतहरूको व्यावसायिक र वैज्ञानिक सदुपयोग गर्न सके कृषिको आधुनिकीकरणसँगै आर्थिक समृद्धिमा पनि ठूलो योगदान पुर्याउने मन्त्री अधिकारीको भनाइ छ।
यी जैविक यो स्रोतहरूको संरक्षण, अनुसन्धान, उत्पादनमुखी व्यवस्थापन तथा व्यवसायीकरण अझै प्रभावकारी हुन सकेको छैन। यसको व्यवस्थापन राज्यले जुन ढङ्गबाट गर्नुपर्ने थियो त्यसमा राम्रोसँग ध्यान नपुगेको हो कि भन्ने मलाई लाग्दछ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्दै जैविक स्रोतको वैज्ञानिक प्रयोग र प्रवर्धन गर्न सके हाम्रो कृषिमा आमूल परिवर्तन ल्याउन सकिन्छ।
मन्त्री अधिकारीले सरकार कृषि अनुसन्धान, जैविक विविधताको संरक्षण तथा जैविक स्रोतहरूको औद्योगिक एवं व्यावसायिक प्रयोगलाई प्रवर्धन गर्न प्रतिबद्ध रहेको बताउँदै यो ग्रन्थ अध्ययन अनुसन्धानदेखि नीति निर्माणका लागि समेत उपयोगी हुने उल्लेख गर्नुभयो। देशभर 20,000 बढी अनुचित लेनदेनका उजुरी रहेको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारीले 20,000 भन्दा बढी अनुचित लेनदेनका उजुरीहरू अहिले पनि रहेको जानकारी दिनुभयो। उजुरीहरूलाई फर्स्यौर गर्ने कुरामा मन्त्रालयले तीव्र रूपमा काम गरिरहेको भन्दै उहाँले चालु आर्थिक वर्षको माघ 24 सम्म सहकारी ठगीका 48वटा मुद्दा दर्ता भएको जानकारी दिनुभयो। सहकारी ठगीमा 43 जना पक्राउ पर्नुका साथै 5 अर्बभन्दा बढीको बिगो रकम माग दावी गरिएको पनि उहाँले जानकारी दिनुभयो।
अब 81-82 को अहिले माघ 24 गतेसम्मको अस्ति हामीले यो रिपोर्ट यो तयार गर्दै गर्दाखेरि प्राप्त भएको 48वटा मुद्दा यो वर्ष पनि अहिलेसम्मको अवधिमा नेपाल प्रहरीले विभिन्न युनिटहरूबाट दर्ता गरिसकेको अवस्था छ। त्यसमा 43 जना मानिसहरू पक्राउ परेका, 350 जना मानिसहरू फरार अभियुक्तका रूपमा अभियोजन भएको अवस्था छ र 5 अर्बभन्दा बढीको बिगो रकम माग दाबी भएको अवस्था छ। मैले यो साथीहरूलाई देखाएँ।
उहाँले सडक दुर्घटना, आत्महत्या, लागु औषध दुर्व्यसन, साइबर अपराधका घटनाहरू अत्यधिक बढेको र सरकारले नियन्त्रणका लागि काम गरिरहेको पनि जिकिर गर्नुभयो।
कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
नेपालले विकास साझेदारहरूसँग लिनुपर्ने शोधभर्ना प्राप्तिमा सुधार हुँदै गएको छ। अघिल्ला वर्षहरूमा ठूलो मात्रामा त्यस्तो रकम उठ्न बाँकी रहने देखिएकोमा हाल 13 अर्ब मात्रै उठ्न बाँकी देखिएको हो। महालेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को सुरुवातमा विकास सहायतातर्फ नेपाल सरकारको स्रोतबाट खर्च भई शोधभर्ना प्राप्त गर्नुपर्ने रकम अनुदानतर्फ 6 अर्ब 25 करोड र सहुलियतपूर्ण ऋणतर्फ 14 अर्ब 33 करोड गरी जम्मा 20 अर्ब 58 करोड रुपियाँ रहेको थियो। चालु आर्थिक वर्षको पुष मसान्तसम्म 18 अर्ब 22 करोड शोधभर्ना लिन बाँकी भएकोमा 25 अर्ब 66 करोड शोधभर्ना प्राप्त भएको छ। हाल शोधभर्ना लिन बाँकी रकम 13 अर्ब 13 करोड रहेको जनाएको छ। शोधभर्ना प्राप्तिमा ठूलो सफलता हासिल भइरहेको शोधभर्ना प्राप्तिको हिसाब राख्ने महालेखा नियन्त्रकको कार्यालयको दावी छ। विगतमा ठूलो मात्रामा शोधभर्ना प्राप्ति हुन नसक्दा सरकारी स्रोत र मुलुकको भुक्तानी सन्तुलनमा नराम्ररी चाप पर्दै आएको थियो। बहुप्रतीक्षित परियोजनाको रूपमा रहेको नेपाल भारत अन्तर्देशीय मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना पूर्ण रूपमा सञ्चालनमा आएको छ। दुई चरणमा सम्पन्न परियोजनाको दोस्रो चरण अन्तर्गत भारतको मोतिहारीदेखि बाराको अमलेखगञ्ज डिपोमा पाइपलाइनबाट पेट्रोल र मट्टीतेल पनि आयात गरी नेपाल ओइल निगमले वितरण सुरु गरेको हो। 2076 भदौ 24 गते पहिलो चरणमा डिजल आयात गरिएको र उक्त पाइपलाइनमा प्रति घण्टा 300 किलो लिटर पेट्रोलियम पदार्थ आयात गर्न सकिनेछ। परियोजनाले अमलेखगञ्ज डिपोमा पूर्ण अटोमेसन लोडिङ गर्न 24वटा लोडिङ वेमा 36वटा फिलिङ पोइन्ट बनाएको छ। प्रादेशिक डिपो अमलेखगञ्जका प्रमुख प्रलयकर आचार्यले दोस्रो चरणको काम सम्पन्न भएसँगै पाइपलाइनबाट आयातित पेट्रोल नेपालको प्रमुख सहरका डिपोमा औपचारिक रूपमा वितरण थालिएको बताउनुभयो।
पेट्रोल हामीले पाइपलाइनबाट पेट्रोल दुईचोटि ल्यायौँ, दुईवटा लटमा ल्यायौँ। पहिलो लट 5000 केएलको पहिलो लट ल्यायौँ, त्यो टेस्टिङमा हामीले प्रयोग गऱ्यौँ र अब फेरि अहिले 10,000 केएल चाहिँ हामीले पेट्रोल पाइपलाइनबाट ल्याइसकेका छौँ। र हिजोदेखि औपचारिक रूपमा हामीले पोखरा, जनकपुर र विराटनगरलाई पेट्रोल स्टक ट्रान्सफर गरेर पठाउन सुरु गरिसकेका छौँ।
यो सँगै ट्याङ्कर मार्फत हुने 80% पेट्रोलियम पदार्थहरूको ढुवानी तथा प्राविधिक नोक्सानी अन्त्य हुने निगमले जनाएको छ। नेपाल सन् 2026 नोभेम्बर 24 देखि अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछ। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले अध्ययन प्रतिवेदन बुझाउँदै स्तरोन्नति लाभदायक हुने जनाएको हो। समितिमा एलडीसी अध्ययन प्रतिवेदन बुझाउँदै उपसमितिकै संयोजक सांसद अन्जान साकेले स्तरोन्नतिबाट नेपाललाई प्राप्त हुने अवसर, त्यसले नेपाललाई पार्ने प्रभाव र प्रभावको समुचित व्यवस्थापनमा भइरहेका कामहरूबारे उपसमितिले अध्ययन गरी प्रतिवेदन तयार पारेको दावी गर्नुभयो। अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति भएसँगै नेपाली जनता र नेपालको सम्मान बढ्ने र नयाँ अवसरहरू सिर्जना हुने उहाँको जिकिर थियो।
अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई अहिलेसम्म हेरिरहेको दृष्टिकोणमा पनि सुधार आउनेछ र त्यो सुधार कस्तो हुनेछ भने नेपाललाई हेर्ने उचाइ अब बढ्नेछ अन्तर्राष्ट्रिय जगतबाट। अनि स्तरोन्नतिबाट सिर्जित प्रभावको सहज व्यवस्थापन एवं अवसरको दिगो सदुपयोगको लागि वैदेशिक लगानी, विकास सहायता परिचालन, एफडिआई, अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतका क्षेत्रमा पनि यो अवसरहरू अब बढ्नेछ।
नेपालले प्राप्त अवसरहरूको सदुपयोग गर्न नीति, कानून, रणनीति र कार्यविधिको परिमार्जन तथा संस्थागत एवं संरचनागत सुधार गर्न आवश्यक रहेको प्रतिवेदनमा सुझाव दिइएको छ। समिति सचिव डाक्टर रोजनाथ पाण्डेले स्तरोन्नति भएसँगै यसको दिगोपना कायम गर्न सरकारी क्षेत्र र निजी क्षेत्रको बीचमा समन्वय हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासको मोडलमा परिवर्तन गर्न नसक्दा योजनाबद्ध विकास हुन नसकेको बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा भएको 10औं नेपाल बिल्कन अन्तर्राष्ट्रिय प्रदर्शनीको शुभारम्भ गर्दै मन्त्री दाहालले विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि प्राथमिकता निर्धारण गर्न जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउनका लागि स्थानीयको उत्पादन सहरसम्म पुर्याउनका लागि आवश्यक सडक र बाटो निर्माण सरकारको प्राथमिकतामा रहेको दावी गर्नुभयो।
विकास निर्माणका कामहरू अगाडि बढाउँदाखेरि चाहिँ त्यसलाई प्राथमिकता निर्धारण गर्नु। पहिलो कुरो, पहिलो प्राथमिकता केलाई हुनेछ त भन्दाखेरि पहिलो प्राथमिकता चाहिँ धेरै जनघनत्व भएको मानिसहरूको आवागमन हुने क्षेत्रलाई पहिलो प्राथमिकता हुन्छ। दोस्रो प्राथमिकता भनेको जनताका उत्पादनहरू, गाउँ गाउँमा भएका जनताका उत्पादनहरू चाहिँ सहरसम्म बजारसम्म ल्याउन सक्ने एक्सेस हुनुपर्यो, उहाँहरूले ल्याउन सक्ने वातावरण हुनुपर्यो, बाटो हुनु, के अरे सडक हुनुपर्यो, पुल हुनुपर्यो।
मन्त्री दाहालले नेपाल ठूला अर्थतन्त्र भएका दुई देशको बीचमा रहेको उल्लेख गर्दै ती देशका सीमा नाकामा सहज आवतजावतको वातावरण समेत बनाउनु पर्नेमा जोड दिनुभयो।
अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। हिमै च्यानल हेर्दै रहनुहोला। नमस्कार।